त पर्ने।
समस्या हुने कारणले गर्दाखेरि तपाईँहरू आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला, पकेटमारदेखि होसियार हुनुहोला। साथै पर्खालबाट श्रद्धालु भक्तजनहरू तपाईँहरूले पर्खालबाट पूजा नगरिदिनु होला। पर्खालबाट सिक्का र अक्षताले हान्दाखेरि भगवान तपाईँहरूले पर्खालबाट कृपया पूजा नगरिदिनु हुन मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ। श्रद्धालु भक्तजनहरू तपाईँहरूले पर्खालबाट पूजा नगरिदिनु हुन मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, हुलमुल बढ्ने क्रम जारी नै छ। आदरणीय श्रद्धालु भक्तजनहरू, मन्दिर परिसरभित्र अलमल नगरिकन छिटो छरितो भगवानको दर्शन गर्नुभई गन्तव्य स्थानतिर लागिदिनु हुन पनि
म सक्दिनँ जस्तो लागेको थियो, अनि बुढी मान्छे नुहाएको देखेर म अनि डुब्की हानिदिएको क्या। एकछिन डुब्यो साँच्चै।
श्रद्धालु भक्तजनहरू, नदीको किनारमा हजुरहरू अलमल गरेर नबसिदिनु होला। साथै मन्दिर परिसरभित्र अलमल नगरिकन छिटो छरितो भगवानको दर्शन गर्नुभई गन्तव्य स्थानतिर लागिदिनु हुन पनि मेला व्यवस्थापन समिति हार्दिक अनुरोध गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई यस पवित्र ऐतिहासिक तीर्थस्थल साँखु सालीनदीमा श्री माधव नारायण स्वागत गर्दछ। श्रद्धालु भक्तजनहरू, तपाईँहरूले पोखरीमा स्नान गर्नुहुँदा कुनै पनि किसिमका साबुन र स्याम्पूको प्रयोग नगरिदिनु हुन पनि मेला व्यवस्थापन समिति हार्दिक।
श्रद्धालु भक्तजनहरू, कृपया यस भगवान परिसर जस्तीमा बेकार अनावश्यक रूपमा नबसिनुहोला। श्रद्धालु भक्तजन आफ्नो काम सकेको छ भने व्रतालु भक्तजनलाई केही पानी राख्नुभएका भक्तजन आफ्नो काम सकेको छ भने छिटो छरितो उक्त ठाउँबाट तल गइदिन विनम्र अनुरोध गर्दछौँ। जसले फेरि यसै क्षेत्रबाट पाल्नुभएका कान्ताराम सिन्ज्यूबाट पनि आफ्नो मनोकांक्षा पूर्णताको कामना गरी 105 रुपियाँ आर्थिक सहयोग गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त परिवारलाई भगवान माधव नारायण सदाकाल रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। धन्यवाद। श्रद्धालु भक्तजन आउनुहोस्, टिकटमा तपाईँहरूले गर्नुभएको यसरी सानो ठुलो आर्थिक धन्यवाद। श्रद्धालु भक्तजन, हामी तपाईँहरूलाई यस माइकिङका आवाजबाट जानकारी दिइरहेका छौँ। विगतमा गर्नुभएको तपाईँहरूको सानो ठुलो आर्थिक सहयोगबाट यस तपोभूमि पुण्यभूमिमा यस मेला व्यवस्थापनले विभिन्न निर्माण कार्यहरू अगाडि बढाए।
गर्दै यस पवित्र ऐतिहासिक तीर्थस्थलमा विभिन्न विकास निर्माणका कार्यहरू भइसकेको छ र श्री माधव नारायण
भगवान दर्शन गरी बाहिर गइहिँड्न पनि मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजन माधव नारायण भगवान परिसर क्षेत्रमा धेरै अलमल गरेर भिडभाड गरी नबसिकन आफूसँग रहेका सामानहरू सुरक्षित साथ राखी भगवान माधव नारायण छिटो छिटो छोरो मात्र दर्शन गरी बाहिर गइदिनु विनम्र अनुरोधका साथै पछाडि लाइनमा बसिराख्नुभएका भक्तजन थुप्रै हुनुभएकोले उहाँलाई पनि भगवान छिटो छिटो दर्शन गराउने शुभ अवसर दिइदिन पनि आदरणीय भक्तजनहरूमा विनम्र अनुरोध गरे भगवान माधव नारायण दर्शन गरिसक्नुभएको छ भने छिटो छिटो बाहिर गई सहयोग गरिदिनु होला। श्रद्धालु भक्तजन आउनुहोस्। यस पुण्यभूमि तपोभूमि भगवान माधव नारायण कमल चरण दर्शनको लागि पाल्नुभएका आदरणीय भक्तजन अब मात्र केही दिन बाँकी रहेकोले भगवान माधव नारायण छिटो विनम्र अनुरोध गर्दछौँ। यस सालीनदी गङ्गा पोखरी वरिपरि बसिराख्नुभएका भक्तजन उक्त ठाउँमा भिडभाड भइरहेकोले आफ्नो सामानको पनि ख्याल गरे उक्त ठाउँमा सहज र सजगता अप्नाई भिडभाडबाट टाढा बसिदिनु होला। भिडभाडबाट तपाईँहरू तलको बाटो गई सो ठाउँलाई सहज बनाइदिनु हुन आदरणीय श्रद्धालु भक्तजनमा। श्रद्धालु भक्तहरू कृपया यस भगवान परिषद चट्टीमा भिडभाड अनावश्यक रूपमा नबसिनु होला। श्रद्धालु भक्तजन आफ्नो काम सकेको छ भने व्रतालु भक्तजनलाई केही पानी राख्नुभएका भक्तजन आफ्नो काम सकेको छ भने छिटो छिटो उक्त ठाउँबाट तल गइदिन विनम्र अनुरोध गर्दछौँ। लक्ष्य फेरि यसै क्षेत्रबाट पाल्नुभएका कान्ताराम सिन्ज्यूबाट पनि आफ्नो मनोकांक्षा पूर्णताको कामना गरी 105 रुपियाँ आर्थिक सहयोग गरी पुण्य आर्जन गर्नुभएको छ। उहाँ लगायत उहाँको समस्त परिवारलाई भगवान माधव नारायण सदाकाल रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। धन्यवाद। श्रद्धालु भक्तजन आउनुहोस्। विगतमा तपाईँहरूले गर्नुभएको यसरी सानो ठुलो आर्थिक श्रद्धालु भक्तजनहरू आउनुहोस्। तपाईँहरू पनि यस पुण्य भूमिमा पाल्नुभएको छ भने भगवान माधव नारायण छिटो छिटो दर्शन गर्न चाहनुहुन्छ भने कृपया लाइनबद्ध रूपमा क्रमशः रूपमा तपाईँहरू धन्यवाद। श्रद्धालु भक्तजन हामी तपाईँहरूलाई यस माइकिङको आवाजबाट जानकारी दिइरहेका छौँ। विगतमा गर्नुभएको तपाईँहरूको सानो ठुलो आर्थिक सहयोगबाट यस तपोभूमि पुण्यभूमिमा यस मेला व्यवस्थापनले विभिन्न निर्माण कार्यहरू अगाडि बढे। यस क्षेत्रमा हामीले तपाईँहरूमा बताइदिन चाहन्छौँ, यस श्री माधव नारायण भगवानको मूल मन्दिरलाई निर्माण कार्य हामी सम्पन्न गराउने तपाईँहरूकै साथ सहयोग र